दिइएको अनुच्छेदलाई अपूर्ण भूतकालमा परिवर्तन गर्नुहोस्। रामलाल बजार जान्छन्, उनी धेरै पसल डुल्छन्, आफूलाई मन परेको कमिज किन्छन् र बेलुका फटाफट घर फर्कन्छन् भन्ने अनुच्छेद रहेको छ। यस अनुच्छेदलाई हामीले अपूर्ण भूतकालमा परिवर्तन गर्नुपर्नेछ। हामीलाई थाहा छ, अपूर्ण भूतकालमा रूपान्तरण गर्नका लागि क्रियापदको धातुमा तै वा दै प्रत्यय जोड्ने र त्यस पछाडि भूतकाल भएको हुनाले थिका रूप जोड्नुपर्ने हुन्छ। थियो, थिए, थिए, थिइस्, थिइन्, नुहुन्थ्यो लगायतका प्रत्ययहरू जुन उपयुक्त हुन्छन् त्यसलाई हामीले जोड्नुपर्ने हुन्छ। र अपूर्ण भन्ने बित्तिकै अपूर्णमा तै वा दै जोड्ने हो। तैको प्रयोग त्यति धेरै हुँदैन, हामीले दै नै प्रयोग गर्छौँ। जुनसुकै अपूर्ण भूत होस्, अपूर्ण वर्तमान होस्, अपूर्ण भविष्य होस्, यो तीनवटै कालको अपूर्ण पक्षमा परिवर्तन गर्दा हामीले क्रियापदको धातुमा दै जोड्न चाहिँ छुटाउनु हुँदैन। यो कुरालाई सदैव दिमागमा राख्नुपर्ने हुन्छ। र भूतकाल छ भने थिका रूप, वर्तमान छ भने छका रूप र भविष्यकाल छ भने नेछका रूप जोड्नुपर्ने हुन्छ। फरक यति हो कि अपूर्ण भनेपछि तीनवटै कालका अपूर्ण पक्षमा दै जोड्ने हो, मात्रै पछाडिका प्रत्यय चाहिँ अलिकति फरक हुन्छन्। भूतकालमा थिका रूप, वर्तमानमा छका रूप र भविष्यमा नेछका रूप। यहाँ चाहिँ अपूर्ण भूतकालमा परिवर्तन गर्नुहोस् भनेको हुनाले मैले सोही अनुसार यसमा परिवर्तन गरेकी छु। रामलाल बजार जान्छन्लाई रामलाल बजार जान्छनको यो क्रियापदको धातु जा, जा धातुमा दै जोडे जाँदै भयो र थिए, रामलाल बजार जाँदै थिए, दै प्लस थिका रूप यसरी जोडियो। उनी धेरै पसल डुल्छन्, यसलाई उनी धेरै पसल डुल्छन्को धातु क्रियापदको धातु डुल हो, त्यसैले डुलमा मैले दै जोडे। उनी धेरै पसल डुल्दै थिए, उनी छ त्यसैले थिए भयो। आफूलाई मन परेको कमिज किन्छनको किन्दै थिए। हुन त विद्यार्थी भाइ बहिनीहरूले यो अगाडिको एउटा वाक्यलाई परिवर्तन गरिसकेपछि अरूलाई चाहिँ सजिलैसँग परिवर्तन गरिदिनुहुन्छ, किनकि यो अनुसार अरू सबै मिलाउँदै जानुहुन्छ र त्यो मिल्छ पनि। र बेलुका फटाफट घर फर्कन्छन्लाई फर्कँदै थिए बनाउनु पर्यो। तर यो हेर्दा सजिलो छ, तर कहीँ न कतै केही न केही कुरामा चाहिँ हामी अलिकति अलमलमा पर्छौँ। बुझ्नुपर्ने कुरा के त भन्दा प्रश्नको अनुच्छेदका वाक्य जुन लिङ्ग, जुन वचन, जुन पुरुष र जुन आदरमा छ सोही अनुसार परिवर्तन गर्नुपर्ने हुन्छ। यति कुरा चाहिँ हामीले दिमागमा राख्नुपर्छ। अब यहाँ यो अनुच्छेद जुन लिङ्गमा छ भन्दा यहाँ रामलाल बजार जान्छन्, यो पुलिङ्गमा छ, पुलिङ्गी वाक्य हो, त्यसैले सोही अनुसार रूपान्तरण गर्दा पनि क्रियापद हामीले त्यसरी नै मिलाउनु पर्ने हुन्छ। जुन वचनमा छ रामलाल बजार जान्छन्, उनी धेरै पसल डुल्छन्, यो एक वचनमा छ, त्यसैले एक वचनमै हामीले रूपान्तरण गर्दा पनि एक वचनमै राख्नुपर्ने हुन्छ। र जुन पुरुषमा छ, जुन पुरुष प्रथम पुरुष, द्वितीय पुरुष, तृतीय पुरुष मध्ये कुनमा छ, यसमा अघिल्लो वाक्यमा रामलाल नाम भए पनि पछिल्लो वाक्यहरूमा उनी छ, उनी राखिएको छ, त्यसैले यो तृतीय पुरुष हो। तृतीय पुरुषको वाक्य भएको हुनाले हामीले यहाँ रूपान्तरण गर्दा पनि तृतीय पुरुषमै राख्नुपर्छ। र आदरको कुरा छ मुख्य, जुन आदरमा छ, आदर तीन प्रकारको हुन्छ, सामान्य आदर, मध्यम आदर र उच्च आदर। यो रामलाल बजार जान्छन्, उनी धेरै पसल डुल्छन् भन्ने यी वाक्यहरू मध्यम आदरमा छन्, त्यसैले परिवर्तन गर्दाखेरि मध्यम आदरमै राख्नुपर्छ हो। विद्यार्थी भाइ बहिनीहरूले यहीँनिर गल्ती गर्नुहुन्छ, मैले धेरै गल्ती भेटेकी छु। रामलाल बजार जान्छन् यो मध्यम आदरमा छ, तर उहाँहरूले के गरिदिनुहुन्छ, रामलाल बजार जाँदै थियो बनाइदिनुहुन्छ। जाँदै थियो हुँदा यो सामान्य आदरमा जान्छ, तर यहाँ वाक्य मध्यम आदरमा छ, त्यसैले हामीले आदरलाई पनि ख्याल गर्नुपर्ने हुन्छ र सोही अनुसार वाक्य रूपान्तरण गर्नुपर्ने हुन्छ। जुन लिङ्ग, वचन, पुरुष र आदरमा छ सोही अनुसार परिवर्तन गर्नुपर्छ। र मैले अघि नै भनिसकेँ, अपूर्ण पक्षमा परिवर्तन गर्दा क्रियाको धातुमा तै वा दै जोड्नुपर्छ, तीनवटै कालको, चाहे अपूर्ण वर्तमान होस्, चाहे अपूर्ण भूत होस्, चाहे अपूर्ण भविष्य होस्, धातुमा क्रियापदको धातुमा तै वा दै प्रत्यय जोड्नुपर्छ। तैको प्रयोग त खासै धेरै हामी गर्दैनौँ, दैको प्रयोग बढी हुन्छ। र भूतकाल भए थिका रूप, वर्तमान काल भए छका रूप र भविष्यकाल भए नेछका रूप हामीले चाहिँ जोडेर यसरी रूपान्तरण गर्नुपर्ने हुन्छ।